बाई बाई भन्नुहोस्। बाई बाई गर्दै सबैलाई माया पनि गरिदिनुहोस्। साथीहरू, हामी चाहिँ धेरै पछाडि गोठाला आएको नि त, अनि रमाइलो भइरहेछ। कुन चराको कति राम्रो बिचरा, अब हुर्काएर लान्छ होला। कुद्दैछु पनि होइन साथीहरू, कति पछाडि गोठाला आएकै, यस्तो आराम गर्नु मन लाग्दैछ। देखाइदेऊ त, खोइ खाएको त्यहाँ छ, मिठो छ, कस्तो दामी सिन। पहिले पहिले म होइन साथीहरू, म प्रेग्नेन्ट नै थिएँ त्यतिखेर, स्ट्रोमी जन्मेकै थिएन। अनि गोठाला आउनु पर्थ्यो नि त, अनि गोठालामा चाहिँ कस्तो भोक लाग्थ्यो क्या, अनि म यो घङ्गेरीहरू टिप्दै खान्थेँ क्या। जान्छ कुकुर भुत्ते देखेर भुत्ते भन्छ। Hello everyone, Sewa, namaste, welcome and welcome back to my channel again. This is me Aakriti Mangpang Rai. हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। आज पनि आइसकेँ म एउटा नयाँ भिडियो एन्ड भ्लगको साथमा होइन। एन्ड साथीहरू, मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। एन्ड साथीहरू, अनि आज पनि म घाँस काट्न आइरहेको छु बिहानै है त। म चाहिँ त्यहाँ बोजूहरूकोमा गइरहेको कि, अनि उकालोमा स्याहार फ्याफ्या भयो कि, उकालो भन्दा पनि अलिकति थियो त्यही। सो म यहाँ घाँस काट्न आइरहेको छु साथीहरू, हेर्दै गर्नुहोला है त। अब के के हुन्छ आज, कस्तो कस्तो हुन्छ, म के के गर्छु म देखाउने नै छु। सो हेर्दै गर्नुहोला, स्टे ट्युन गाइज। अन्त क्या साथीहरू, म चाहिँ यहाँ घाँस काट्दै थिएँ होइन, अनि यहाँदेखि चाहिँ सत्ल्याक सत्ल्याक गरेर क्या यस्तो तल हेरेको त है, कति राम्रो चराको गुँड रहेछ साथीहरू होइन। अमिसमा है देख्नुभयो होला नि, चाहिँ अन्डा पनि रहेछ क्या साथीहरू, 3वटा अन्डा पनि रहेछ है। कुन चराको कति राम्रो बिचरा, अब हुर्काएर लान्छ होला। तलै छ माउ चाहिँ हुर्रो गर्दैछ बिचरा। अब म चाहिँ यहाँदेखि हट्नुपर्ने हुन्छ साथीहरू, किनभने चरा यहाँ बसिरहेको छ, त्यसले बच्चा अन्डा कोरल्दैछ जस्तो छ। देखिहाल्नुभयो है कति राम्रो यी तिनवटा अन्डा पनि रहेछ साथीहरू। मलाई पो कस्तो माया लाग्यो क्या साथीहरू, किन भन्नु न, यहाँनिर घाँस थियो नि त झ्याप्पै, अनि त्यो चराको गुँड चाहिँ छोपिरहेको थियो नि त। अब पानी पऱ्यो भने चाहिँ भिज्नै पऱ्यो नि त साथीहरू। मैले देखिनँ, मैले देखेको भए त म जोगाइदिन्थेँ यताको घाँसहरू पनि है। बिचरा अब कसरी हुर्काएर कहिले चाहिँ लान्छ होला, लगिहाले त हुने थियो है। मैले देखिनँ, नत्र भने त्यहाँको घाँस छोडिदिन्थेँ म। अब त्यही हो साथीहरू, हेर्दै गर्नु होला। म काटी त गयो देखिनँ होइन। सो त्यही हो साथीहरू। सो गाइज, मेरो भारी देखिहाल्नु भयो होइन। यहाँ चाहिँ यो माथिबाट चाहिँ मैले सोथर लगाएको यो उन्यु चाहिँ, अनि भारी पुग्यो भने चाहिँ म घर जान्छु साथीहरू। अर्को भारी पनि लिन आउनुपर्ने हुन्छ। सो म अब चाहिँ घर जान्छु है त साथीहरू। सो साथीहरू, नानी हाई गरिदिनुहोस् साथीहरू। अनि अहिले भने चाहिँ हामी खाना खाएर नानी र म चाहिँ गोठाला जाँदैछौँ। म वस्तु अलिक परदेखि यता फर्काइदिएपछि चाहिँ हामी घर जान्छौँ। घरमा काम छ हाम्रो। अनि हाम्रो बस्तुहरू चाहिँ यता छ। आज धेरै पछाडि हामी गोठाला आउँदैछौँ।
नुनी भन्दैछ। हामी चाहिँ ऊ त्यो घाम लागेको डाँडामा पानी खुवाउनु लगेर बस्तुलाई यता लगाइदिइरहेको छ, अनि घर आउँछौँ है त साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू, हामी चाहिँ गोठालामै छौँ नि त। अनि यहाँ चाहिँ यस्तो छ कि यतातिर चाहिँ घङ्गेहरू पाकेर रातै भइरहेछ क्या यी। अनि स्ट्रोमीले चाहिँ खाँदैछ। नानी देखाइदेऊ त, खोइ खाएको त्यहाँ छ, मिठो छ, मिठो छ। अनि दिनुहोस् अझै भन्दैछ स्ट्रोमीले चाहिँ। अनि ला उपरतिर पनि छ नि त, अनि त्यहाँनिर गोरुहरूले हल्लाउँदैछ, अनि ला भन्छ स्ट्रोमी चाहिँ। यस्तो पहिले पहिले म होइन साथीहरू, म प्रेग्नेन्ट नै थिएँ त्यतिखेर, स्ट्रोमी जन्मेकै थिएन। अनि गोठाला आउनु पर्थ्यो नि त, अनि गोठालामा चाहिँ कस्तो भोक लाग्थ्यो क्या, अनि म यो घङ्गेरीहरू टिप्दै खान्थेँ क्या। त्यही भएर स्ट्रोमीलाई मन परेको होला, अनि स्ट्रोमीले नि माग्दै खाँदैछ मलाई। यस्तो हुन्छ है, कसलाई त थाहा पनि हुनसक्छ, हजुरहरू कतिलाई त थाहा पनि हुनसक्छ है घङ्गेरू। अम्लो अम्लो अम्लो, टरो टरो, गुलियो गुलियो। नानी मिठो छ छोरी, खाऊ ल। यतातिर सबै रातै रातो, सबै घङ्गेरू मात्र छ साथीहरू। यो यस्तो घाम लागेको बेला चाहिँ होइन साथीहरू, गोठाला गर्न रमाइलो नै हुन्छ। पानी पऱ्यो भने चाहिँ साह्रै खतम हुन्छ। हेर्नु न यहाँ घङ्गेहरू कति छ कति है, आम्मामामामामा, रातै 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 रातै। साथीहरू, हामी चाहिँ धेरै पछाडि गोठा लगाएको नि त, अनि रमाइलो भइरहेछ। स्ट्रोमीले उसको चप्पल खोल्यो अरे, मेरो चप्पल लगाइरहेछ, अनि जुत्ता जुत्ता भन्छ। नानी त हेर त एकचोटि, यता हेर न एकचोटि, हाई गरिदेऊ त। अनि आज चाहिँ मौसम पनि खुल्ला, घरिघरि घाम लाग्दैछ, घरिघरि यस्तो साथीहरू। अनि देमाहरूको र हाम्रो बस्तु छ यहाँ चाहिँ। अनि म चाहिँ घरिघरि यस्तोमा सुत्दैछु पनि होइन साथीहरू, कतिचोटि गोठाला आएकै यस्तो आराम गर्नु मन लाग्दैछ। नानी म सुतेको देखेर कुद्दै आउँदैछ। आइया, कसको छोरी हो यति नराम्रो, कसको छोरी हो? त्यही हो साथीहरू, आज यस्तो छ, हामी ऊ माथि डाँडामा पुग्नुपर्ने छ। भर्खर बस्तुहरू चाहिँ यहाँ छ होइन, चर्दै चर्दै जान्छ। कुकुर भुत्ते देखेर भुत्ते भन्छ छाडा। भुत्ते रहेछ, कसको भुत्ते हेर त, भुत्ते भुत्ते पो भन्छ त भन। ऊ कोमाले ल्याइदिनु भयो फेरि, जाऊ लु। जाऊ लु, कोमाले घङ्गेरू ल्याइदिनु भएछ।
यहाँ आऊ।
लु खै स्टमीको खाजा।
लु।
लु खाऊ।
लु टिङ्कुरी।
मामु त नखाने, हजुर खानुहोस्, हजुर खानुहोस् त लु मामु।
खोइ मामु आकृति होइन र भन्नु।
खै कोमा नानी, कोमा चाहिँ खै? ए कोमा
को त?
पोमा पोमा अरे।
पोमा अन मलाई कोकु कोकु भन त भन्नु। कोकु के गर्दैछ यसको बाबा चाहिँ?
हामी चाहिँ तल्लो डाँडादेखि यो डाँडामा आइपुगेको छौँ। अब वस्तुहरू त आज कति हो कति, राम्रो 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 वस्तु यहाँ थोरै छ त हैरेमा।
दाजु ओल्लोलाई हिर्काइदिनु नि। म बाजु भने, म बाजु भने।
देवा आज तपाईँ आउनु भएको कि अरू बेला पनि तपाईँ आउनु हुँदैछ?
होइन, सम्झेला छाती सम्हालिदिएको।
औ कस्तो दामी सिन।
मलाई तिर जानु भन्दै त्यो बोलाएको छ।
नखेत न नखेत भन्छु, यो चाहिँ यसो गर्छ र त नि।
राँगामा लाने भनेर यसले अनि लिएको त ल होइन।
अस्ति नै टाढो झनै मासु सानो रागा उचा टाँगेर मुनि।
हजुर बाजु हजुर बाजु।
धेरै दिन पछाडि स्टर्मी पनि आएको, आमामामा रमाएर के कुदेको कुदेकै छ। आऊ नानी जाम,
ढुङ्गाले चाहिँ किचायो भने चाहिँ के हुने?
आऊ घर जाम
ऊ
नानी, घर जाम आऊ
यो त फौदारी पो रहेछ,
आऊ आऊ।
फौदारी।
भिर पनि चढ्छ। लु ब्यागमा पसा जाम।
के हुन्छ त यसो गर्दा? के हुन्छ त? काउ कुटी काउ कुटी काउ कुटी काउ कुटी।
जाम नानी आऊ। हस् घर जाम है, हस् घर जाम ल। सो अब भने चाहिँ हामी घरतिर लाग्यौँ। स्ट्रमी र म, स्ट्रमी बाई गर्दौ, बाई। अब हामी यो ठाउँलाई छोडेर घरतिर जाँदैछौँ है त। एन्ड साथीहरू होइन, म चाहिँ गोठाला देखाइसकेको अनि कपडाहरू धोएँ, स्टर्मीलाई सुताएँ नि त। अनि अब भने चाहिँ म यहाँ कोठा लिप्दैछु है त। कोठा कति भएको थियो नि त नलिपेको, अनि अब चाहिँ म कोठा लिप्दैछु यहाँ। अहिले फेरि स्टर्मी उठिहाल्छ क्या, एकैछिनमा उठ्छ क्या दिउँसो त साथीहरू, सुत्दा पनि सुत्दैन एकछिन पनि स्टर्मी त। सो त्यही हो, अब भने म कोठाहरू सफसफाइ गर्दैछु है त। भालेहरू नि फेरि आमामामा, कुन्दाको मेरो नानी नसुत्ने, त्यही माथि भाले कराएर कुकुर कराएर एउटा पो हुँदैन त। सो साथीहरू, अब भने चाहिँ म यो पोर्क मिट है, सुँगुरको मासु चाहिँ अब म फ्राई गर्न लागिरहेको छु। थोरै थोरै काटे पनि, अनि त्यस पछाडि मैले फ्राई पनि गर्दैछु साथीहरू। के छ, किन मैले स्पेसल यो भुटेको फ्राई गरेको भन्ने कुरा चाहिँ म हजुरहरूलाई अन्तिममा भन्नेछु, सो हेर्दै गर्नुहोला। सो साथीहरू, यो चाहिँ मैले किन स्पेसल पकाएको भन्दाखेरि चाहिँ बाबाहरू पाँचधारे जानुहुँदै थियो, अनि मैले चाहिँ बाबाहरूलाई बोलाएको थिएँ घरमा, आउनु त मान्नु थिएन, त्यही पनि मैले बोलाएको। माइतको बाबाहरू चाहिँ पाँचधारे जानुभएको। मेरो दाजुले चाहिँ पाँचधारेमा भोलि 10 गतेदेखि चाहिँ होटल ओपनिङ गर्नुहुँदैछ साथीहरू। नजिकमा आउनुहुने सम्पूर्णले चाहिँ मेरो दाजुको होटलमा गएर भिजिट गरिदिनु होला है त। भोलि 10 गते पाँचधारे बजार चाहिँ 25 गते र 10 गते लाग्छ साथीहरू महिनामा। अनि भोलिको 10 गतेदेखि चाहिँ भदौको 10 गतेदेखि चाहिँ दाजुले ओपनिङ गर्नुहुँदैछ। सो सबैलाई निम्तो छ, गएर भिजिट गरिदिनु होला, हेरिदिनु होला है त। अनि बाबाहरू चाहिँ त्यहाँनिर सामानहरू लगेर जानुहुँदै थियो, अब सामानहरू चाहिन्छ नि त, अनि तल घरदेखि चाहिँ लगेर जानुहुँदै थियो। सो साथीहरू, पाँचधारे कहाँ भन्नुहुन्छ भने चाहिँ चिन्नुहुनेहरूले चाहिँ पाँचधारेको स्कुल छ, अनि स्कुलको अलिक परतिर एउटा नयाँ घर बनिएको छ अहिले, भलिबल ग्राउन्डमाथि हेल्थ पोस्ट, अनि के भन्छ पुलिस चौकीदेखि माथि एउटा नयाँ घर बनिएको छ। बाटो रोडको दुईवटा रोड छ नि त, अनि बिचमा छ, त्यो घरमा चाहिँ ओपनिङ हुँदैछ भोलिदेखि होटल। सबैजना गएर बसिदिनु होला, हेरिदिनु होला, के के खाइ पनि दिनु होला है त, विनम्र अनुरोध छ। सो साथीहरू, बाई बाई गर्नु सबैले, माया पनि गरिदिनुहोस्।
त्यही हो है त।
भन्नुपर्छ ल भोलितिर।
हस् भन्नु, भोलि पछि भन्नु, बाई बाई भन्दिनँ, बाई बाई।
अनि भोजपुर जानुपर्छ ल।
हस् बाई बाई गरिदियो, बाई बाई। गयो टिटिट गयो। अनि हामी चाहिँ यहाँ छौँ, बाई बाई।
टिटिर त फसिएर हेर त नानी।